Hello everyone, good morning, welcome back to my video. So म चाहिँ अहिले 3 दिनका लागि चाहिँ मम्मी घरमा बस्नु आएको थिएँ। सो यताउति हिँड्दाखेरि केही पनि भिडियो बनाउनु पाइनँ। सो आज चाहिँ लास्ट दिन म यहाँ चाहिँ, मतलब 5-4 शाममा 5 या 4 बजीतिर जान्छु घर। सो दिनभरिको के के गर्छु त्यो हजुरलाई देखाउँछु। प्लस आज चाहिँ म हजुरलाई मेरो माइत घरको होम टुर देखाउनेवाला छु अनि ढेर सारा प्लान्ट। सो हेर्दै जानुहोस् होला। सो यो दसैँभरिमा यो 1 मन्थ यति छिटो गयो नि, कुछ पनि भिडियो या भ्लग यति राम्रोले बनाउनु पाइनँ, तर पनि मुस्किलले एउटा क्लिप निकालेको छुइनँ, छोटा छोटा छ, त्यो धीरे धीरे गरिदिन्छु, किनकि टिकाको भिडियोहरू पनि अझैसम्म मैले हालेको छैन, किनकि म बहुत ही बिजी छु, यता कुदो उता कुदो, सबै काम आफू गर भन्दाखेरि पनि। सो भिडियो गर्नु एकदमै टाइम छैन। अब बिहा नहुँदाखेरि र बिहा भएको बादमा त बहुत साह्रो जिम्मेदारी आउँछ सर पे। सो त्यही भएर चाहिँ, सो हेर्दै जानुहोस् होला मेरो भिडियो कस्तो लाग्छ हजुरलाई, राम्रो लाग्यो like, share, comment and subscribe गर्नुहोस् होला। So thank you, bye bye. Good morning मम्मीजी।
Morning, morning.
So यहाँ चाहिँ मम्मीले चाहिँ खाना बनाउनु हुँदैछ, पापा जानुहुँदैछ विजयनगर, त्यही भएर।
चटनी जलिसक्यो जस्तै छ मेरो, चटनी त मटा मटा।
बाहिरको चाहिँ यस्तो छ भ्यू। अनि यहाँ चाहिँ मम्मी बनाउनुहुन्छ खाना। यहाँ पापाजी, पापाजी गुड मर्निङ।
Good morning.
पापाको चाहिँ थोडा घाँटीमा प्रब्लम हुँदैछ, खाँसी, त्यही भएर चाहिँ कपडा बान्नुभएको छ। सो पापा जानुहुन्छ विजयनगर। नेवाजी चाहिँ सुतिराख्नु भएको छ यहाँनिर, ए सुतिरहेको छ ऊ चाहिँ। अनि म चाहिँ अब झाडु लगाउने। सो यहाँ बाहिरको चाहिँ यस्तो छ, अनि गाडी यहाँ छ बाबाको, अनि चाहिँ लोड भइसकेको छ। अनि बाहिर चाहिँ यतिको छ अनि मौसम। सो दिनमा त बहुतै गरम हुन्छ यहाँनिर। सो फर्स्ट म चाहिँ अब झाडु लगाउनेवाला छु। यहाँ फुलमा पानी हालिदिएको, पुरा सुकिसकेछ यी। गर्नुको लागि कुखुरा प्याकिङ। यहाँ चाहिँ सामान यसरी प्याकिङ गर्नुपर्छ। अझै हाल्छ सामान। यो कार्पेट चाहिँ कसको फेरि? हुन्छ।
भोलि आइहाल्छु म।
भाउजूको बारीमा यस्तो रहेछ डल्ले, लेकिन टिप्नु हुँदैन, मार्छ होला सुन्यो भने त। अब चाहिँ हामी टिपेर लग्ने भएको। खुसीको आँसु होला, भरे पनि मम्मी पापालाई भेटेर यो दिन नाटक गर्दैछ। हाँ?
ल, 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 जा, जा, जा।
ल, ल, जाऊ, जाऊ, बाई। Bye bye. Okay. ल, ल। Bye bye. हाम्रो ज्वाइँले चाहिँ, आसामको ज्वाइँले चाहिँ यहाँ बगान खोल्दा, आइ, मरिदिन्छु। बगान खन्नु हुँदैछ यहाँ चाहिँ, मम्मीको बारी हो चाहिँ। अनि यहाँ चाहिँ आधा खन्नेछ, अनि यहाँ डर लाग्छ हौ। यहाँ खन्दैछ, अनि यहाँ खन्नु छ, बस यहाँ, अनि भयो।
यो त सुक्नुपर्छ मिहिन गराउनुको लागि।
त्यही त, यस्तो गर्नु, म यस्तो चाहिँ गर्नु मम्मीले अलिक उयो पर्छ कि, घुट्नामा दुख्छ त। अनि यस्तो पापाले यस्तो गरेर राखिदिनुहुन्छ, अनि मम्मीले चाहिँ बादमा आरामले ढुटाउनुहुन्छ के।
लाग्यो?
पसिना निकाल्नुपर्छ हौ।
अरूले खनेको देख्दाखेरि त कस्तो आफूलाई पनि खनौँ खनौँ लाग्छ नि। ताकतै त हुँदैन हाम्रो त। सो गाइज, अहिले चाहिँ म यहाँ बेडबाट चाहिँ सबै दिवालीको सामान निकाल्दैछु नि त, किनकि मम्मीले भेटेन अरे क्या। किनकि हर साल मैले नै डेकोरेसन गर्छु, मैले नै सामानहरू राख्छु नि त, त मम्मीलाई थाहा थिएन नि त। सो त्यही भएर चाहिँ सबै निकालिदिएँ मैले यहाँ चाहिँ सामानहरू। अनि एउटा टेडी बेयर यो, अनि एउटा टेडी बेयर चाहिँ लम्पसार भएर यहाँ छ। अब चाहिँ हामी खाजा खानु लागेको। सो भात, फर्सी अनि फर्सीको मुन्टा। उता चाहिँ मासु खान्छ, खसीको मासु। बगान खनी बगान खनी खनी भोक लाग्यो अरे कि, मासु खानु मन लाग्यो अरे त।
निम्बु छ तिम्रो निम्बु?
खान्छु नि त। यसको अचार हाल्नु चाहिँ फेरि मलाई बेसी सुकेर चाहिँ हेर्नु पुरा कालो कालो भइसक्यो, बेसी घामले डढेर हो। हामी पनि पुरा बिजी चलाउँदै। यसको चाहिँ म चटनी बनाउनेवाला छु। यो हो लुटु खुर्सानी, मैले मिक्सर ग्राइन्डरमा पिसेको। अनि यो खुर्सानी चाहिँ मम्मीले सुकाइराख्नु भएको रहेछ यसरी। पुरा मिक्स, यसमा डल्ले पनि छ यी। यो चाहिँ बोक्सी खुर्सानी हो। यो चाहिँ डल्ले हो, डल्ले। अनि फेरि यो पनि बोक्सी मिर्चाइ हो, यी सुकाइराख्नु भएको मम्मीले। अनि यो लम्बा लम्बा यस्तोवाला पनि छ, यी सब सुकाएर मिक्स गरेको छु। यहाँ चाहिँ कराई। सो अब चाहिँ म थालेको अचार बनाउनु। म चाहिँ यहाँनिर छेन्दा गर्दैछु हो यो पोट। मम्मीले चाहिँ यो पोट लिनुहुँदैछ नि त माथिबाट, अनि वासिङ मेसिनमा चाहिँ कपडा हालेर पोट लिनु गएको सिधै भित्र जाँदै रहेछ। भगवान्, म चाहिँ यहाँ कसरी गर्छु भन्दाखेरि चाहिँ यो लुगालाई यसरी ताताएर यस्तो गरेर के यसलाई यसरी हाल्नुपर्छ। ए, यसरी छेन्दा गर्ने कि। मम्मी चाहिँ यहाँ थाकेर बस्नुभएछ। थाक्यो?
गरम भयो, गरम।
यति पोट लिइसक्नु भयो नि त ऊ। आगो ताप्नु आउनुहोस् न।
गरममा भगवान्, धुवाँ देख्दा गरम लागेको छ मलाई।
सो गाइज, हामी चाहिँ फुल रोप्दैछु। रिपोर्टिङ खै यसको अझै माटी डाइरेक्ट हालिदिने अब।
यो गुन न, यो माथिको हो नि त, यो यसो मुछ्न त्यसमा, उताको पनि खिच्न, त्यसमा छ होला उयो मल चाहिँ। यसको नि म अलिअलि
त्यो मल त यो सेतोको लागि बेसी हाल्नु, यो त म दोस्रो रोप्छु भनेर कलौँजी। यो सब रोपिदिन्छु यसमा चाहिँ। डल्लै निकालेको
होइन, निक्लेको अब मैले यसको तल तलको सुक्खा चाहिँ निकाल्छु भनेको नि त। अब हो चाहिँ नि, यसो हो त त्यो पनि त आउनुपर्छ कि दूर दूरको।
सो गाइस, जस्तो कि आज चाहिँ 3 दिन भयो नि त म माइत आएको चाहिँ, अनि आज जानु थियो घर, फेरि पापा पनि जानुभएको थियो बिजनगर। तेरो मम्मीले भन्नुभयो 3 बास हुन्छ त ससुरालाई फोन गरेर भन न त बस्छु भनेर भन्नुभयो। अनि फेरि मैले चाहिँ बाबालाई फोन गरेर सोधेँ म बस्छु भनेर, अनि बाबाले पनि बस्नु भन्नुभयो, अनि भोलि बिहान चाहिँ आउनु भन्नुहुँदै थियो। सो अब चाहिँ नजाने आज चाहिँ। फुल रोपिसक्यो हो, यो चाहिँ पुरा कलन्ची हो। यता छ है, यता चाहिँ फेरि यसमै सिङ्गल सिङ्गलवाला चाहिँ।
सिङ्गल भने कलर चाहिँ राम्रो छ नि।
अँ, सिङ्गल भने कलर त राम्रो छ। सो यति काम गरेपछि आएर चाहिँ म चाहिँ खाना बनाउनु लागेँ। मम्मी चाहिँ अलिअलि काम गर्दै थियो त्यही पोटकै, अनि म चाहिँ फटाफट खाना बनाउनु लागेँ नि त, किनकि भोक पनि लागिसकेको थियो, अनि फेरि अझै काम पनि छ, त्यही भएर चाहिँ। अनि यहाँ चाहिँ म फटाफट खाना खाइसकेको थिएँ, फेरि निम्बु खानु मन लागेर चाहिँ म यहाँ निम्बु पुरा काटेर चाहिँ निमकमा चोप्दै खाँदै थिएँ कि म चाहिँ। सो गाइस, यहाँ चाहिँ बहुत बेसी बाक्लो भयो भनेर चाहिँ म कटिङ गर्दैछु। यति गरिसकेँ होइन, बहुत बेसी घना भएछ कि, त्यो भएर चाहिँ मम्मीले छाडिदिएँ भनेर चाहिँ म छाड्दैछु। सो यहाँ चाहिँ यस्तो छ, यहाँ पनि चेन्ज गरिदिन्छु म। अब यहाँ पनि मम्मीले यहाँ गरिदियो भन्दैछ, सो त्यही भएर चाहिँ कम गर्दैछु। यो गरेको बादमा बल्ल म हजुरलाई होम टुर देखाउँछु।
को बान्दर जस्तो यार।
भिडियो हेर्नु बित्तिकै एक्सप्रेसन चेन्ज फेरि, आम्मामा।
यो चाहिँ अलग हो नि, रातो हो यो।
हाम्रो त्यो अलग जस्तो लाग्दैछ मलाई। पिङ्क पिङ्क पनि लाग्छ। पिङ्क त होइन होला। सो गाइस, हामी चाहिँ यहाँनिर मम्मीको बारीमा चाहिँ मैले यसरी कटिङ गर्दैछु, किनकि मम्मीले आउँदैन अरे हो। अनि त्यही भएर चाहिँ यति सारा हेर्नुहोस्, यहाँ हेर्नु सक्नुहुन्छ, त्यो देख्नु, यति सारा चाहिँ मैले पुरा निकालिसकेँ प्लान्ट छिमालीको। अनि यहाँ त्यति खुल्ला खुल्ला भइसकेको छ, किनकि एक दुसरालाई पुरा छाउ भएको थियो, त्यही भएर चाहिँ।
हेड
मम्मीले ऊ फेरि माथिबाट चाहिँ हल्का टचअप दिँदैछ घर। अनि मैले यहाँको प्लान्ट चाहिँ सबै त्यहाँ राखिदिएँ नि त ऊ। सो यहाँ राखिदिएछु यहाँ। सो म चाहिँ बहुत बिजी भएँ, त्यही भएर चाहिँ मैले पुरा देखाउनु सकेन होइन। प्लान्टहरू चाहिँ यहाँ यसरी छ है। अनि पुरा छ यहाँ प्लान्ट चाहिँ। बिस्तारै देखाउनु पाइनँ मैले, म बहुत बिजी भएँ। सो यहाँ छ, माथि छतमा पनि छ फुल। बरन्डाबाट स्टार्ट हो, यहाँ पनि प्लान्ट छ, योपट्टि पनि प्लान्ट छ। यो चाहिँ भाइको रुम हो। ए, देख्न सक्नुहुन्छ, यो चाहिँ रुम भाइको। अनि यो हो सिटिङ रुम, यस्तो छ। गाइज, यो चाहिँ हो कोरिडोर। यो सब मैले बनाएको, यो चाहिँ मम्मीले बनाउनु भएको हो। सो यो कोरिडोर, कोरिडोरको बादमा आउँछ मेरो रुम। ए, हामी प्याकिङ गरिसकेको थियो मैले चाहिँ। सो यो चाहिँ हो मेरो रुम। उसके बादमा यो हो मम्मीको रुम। अनि यहाँ प्लान्ट छ। उसके बादमा फेरि यो हो, पहिला चाहिँ हाम्रो पुरानो किचन चाहिँ यहाँ थियो, तर अहिले चाहिँ यस्तो छ। यहाँ टिभी चाहिँ, टिभी हटाएको रहेछ अहिले। अनि यहाँ चाहिँ त्यही बस्नु लागि सकिन्छ। अनि डाइरेक्ट आयो किचन, यो चाहिँ हाम्रो किचन। सो फेरि यहाँ चाहिँ प्लान्ट यहाँ पनि यसरी छ। ए, यता पनि अझै माथि माथि पनि छ, माथि चाहिँ जाँदिनँ म यहाँ। अनि हिजो हामीले प्लान्ट रोपेको चाहिँ म देखाउँछु। सो यो हो, हिजो चाहिँ हामीले मम्मीलाई मैले सघाएको नि त प्लान्ट रोप्नुको लागि, यहाँ छ। अनि यो चाहिँ मम्मीले रोप्नु भएको। यिनी हल्का फुल्का यो चाहिँ मम्मीले चाहिँ रिपोटिङ गर्नुपर्छ। अनि यो हो हामी चाहिँ फेरि यहाँ पनि यति बेसी छ है। सो यहाँ छ लोकल मुर्गी, यस्तो छ। यो चाहिँ पानीवाला हो। यहाँ पनि छ प्लान्ट, प्लान्ट। माथि चाहिँ म जान्दिनँ, टाइम छैन मेरो पासमा, बहुत हतारमा छु। अनि यहाँ चाहिँ मम्मीले सार्नुको लागि चाहिँ यसरी राखेको छ प्लान्टहरू। अनि यहाँ हेर्नुहोस् है, यो हो हाँस, चाइना हाँस भन्छ होला सायद मेबी यसलाई चाहिँ। यहाँ हाँस छ, यहाँ चाहिँ कोइलर, यो सब प्लान्ट पनि छ। ए, एकबार चढेर देखाउँछु होइन हजुरहरूलाई। सो यहाँबाट पुरा प्लान्ट, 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 प्लान्ट छ है। सो यहाँबाट हिजो पोटहरू लिएर हामीले रिपोटिङ गऱ्यो नि त, त्यही भएर चाहिँ खाली खाली छ यहाँनिर चाहिँ। यो साइडमा पनि छ। यहाँ चाहिँ प्लान्ट सब छ यहाँ पनि। यहाँ चाहिँ ड्रागन फ्रुट्स हेर्नुहोस्, मम्मीहरूले कति बेसी बनाउनु भएको छ यहाँ। यो चाहिँ मेरो लागि पनि बनाउनु भएको छ मम्मीले चाहिँ। यति बेसी छ ड्रागन फ्रुट्स। छु अब बजार। अनि चाहिँ दुईजना मार्केट, जागुन बजार।
सानो सानो मान्छे हो।
रेणुका, मेरो साथी। बल्ल बल्ल भेट भयो है।
सो गाइस, हामी चाहिँ घर आइपुगेँ। सो मैले चाहिँ यहाँ पानी ओसार्दै थिएँ मम्मीलाई बकेटमा हालिदिनु लागि, फुलमा पानी हाल्नुहुँदै थियो नि त मम्मीले चाहिँ। अनि बडीसँग चाहिँ फोनमा बात गर्नुहुँदै थियो। सो त्यसैले चाहिँ पाइप पनि छ, बट पाइप जोइन गर्नु फेरि तान्नु यस्तो झिझो लागेर आउँछ नि, बरुभन्दा मोटरबाट पानी त्यहीँनिर गमलामा भर्ने अनि त्यहीँबाट ओसार्छु कि मैले चाहिँ। अब पहिला पनि त्यस्तै गर्थेँ नि त।
के सजिलो ल्याएछ हो, तर चलाउने होइन। कम्मर दुख्यो भने कम्मर बालेर।
कम्मर बाँध्दा पनि कटकट दुखिन्छ क्या, अस्ति नै जस्तै भयो।
यति सजिलो ल्याइदिएछ नि त नि, तर अह, दुःखै खोज्ने हो, दुःखै खोज्ने हो।
दुखियाले दुःखै खोज्छ कि।
अब पकाउनु पनि जान्दैन क्या हो?
हो त, कस्तो भारी हुँदो रहेछ त है।
त्यसरी त हाल्छ नि, फर्स्ट टाइम हालेको जिन्दगीमा हाल्छु।
होइन, अस्ति हालेर साग बगानमा हालेको थिएँ।
अब यति मजाको छ, फुलमा पानी नहालेर हो, माथिबाट छर्लङ छर्लङ।
त्यही त।
यति साह्रो हाल्नुभयो?
हालेँ त्यहाँ त। यहाँसम्म त हालेको त मेरो हातले।
अँ, यसरी हाल्नुपर्छ नि, फास्ट सारेको फुल त।
माथिबाट नि।
अँ, भयो।
ओके।
ओके।
तल पनि हाल्नु कि पानी?
मलाई चाहिँदैन।
सो गाइस, राति चाहिँ हामीले बिरयानी बनाएर खाएँ। सो आजको लागि यति नै, बाई बाई।